फाल्गुन कृष्ण एकादशी कथा। श्रमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ फाल्गुन कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। फाल्गुनस्य सिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्ण उवाच। कथयिष्यामि राजेन्द्र कृष्णे वा फाल्गुने भवेत् विजयति च सा प्रोक्ता कर्तॄणां जयदा सदः। तस्यद्धं व्रतमाहात्म्ये सर्वपापहरं परं नारद परिपप्रच्छ ब्रह्मणां कमलासनं। फाल्गुनस्य सिते पक्षे विजया नाम या तिथिः तस्यां व्रतं सुरश्रेष्ठं कथयस्व प्रसादतः। इति पृष्टो नारदेन प्रत्युवाच पितामह। ब्रह्मोवाच। शृणु नारद वक्ष्यामि कथं पापहरं परं पुरातनं व्रतं वैतत् पवित्रं पापनाशनं यन्न कस्यचिदाख्यातं मयैतद् विजया व्रतं जया ददाति विजयं गृह्णां चैव न संशय। रामस्तपोवनं यतो वर्षन्नेव चतुर्दश न्यावसत् पञ्चवर्षत्यं शशितश्च स लक्ष्मणः तत्रैव वसतस्तस्य राघवस्य महात्मनः। रावणेन
भार्या सीतानाम्नी तपस्विनी तेन दुःखेन रामोऽसौ मोहमभ्यगतस्ततः। भर्म जटायुष तत्र ददर्श विगतायुषं कबन्धो निहतः पश्चात् भर्मणो भर्मतोरण्यमध्यतः।
राज्ञ विज्ञपित सोऽपि मृत्युवशं गतः समं सख्यं रामस्य समजायतः।
सर्वं शिवेन
वानराणामनेकानि रामार्थं सङ्गतानि वै। ततो हनुमता दृष्ट्वा लङ्कोद्धाने तु जानकीः रामसंज्ञापनं तस्य दत्तं कर्म महत्कृतं समेत्य रामेण पुनः सर्वतत्र निवेदितम्। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमतः सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयेत्। स गत्वा वानरैः सार्धं तीरं नदीपतेः दृष्ट्वाब्धिदुस्तरं रामो विस्मितो भूत्कपिप्रियः। प्रफुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत्। सौमित्रे केन पुण्येन तीर्यते वरुणालयः। अगाधसलिलैः पूर्णो नैक्रमीणैः समाकुलः। उपायं नैव पश्यामि येनायं सुतरो भवेत्। लक्ष्मण उवाच। आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तम बकदाल्भ्यो मुनिश्च वर्तते दीपमध्यत। अस्मत्स्थानाध्वजनार्थं माश्रमस्तस्य राघव। अनेन दृष्टा बहवो ब्रह्मणो रघुनन्दन। त्वं पृच्छ गत्वा राजेन्द्र पुराणमृषिपुङ्गवम् इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्यातिशोभनं। जगाम राघवो द्रष्टु बकदाल्भ्यं महामुनिं प्रणनाम मुनिमूर्ध्ना रामो विष्णुमिवापरम्। मुनिर्ज्ञात्वा ततो रामं पुराणपुरुषोत्तमम् उवाच स ऋषिस्तत्र कृतो राम तवागमः। राम उवाच। तत्प्रसाददहो विप्र वरुणालय सन्निधिम् आगतोऽत्र ससैन्योऽस्मि लङ्कां जेतु स राक्षसम्। भवताश्चानुकूल्येन तीर्यते धीर्यथा मया। तमुपायं वद मुने प्रसादं कुरुषु व्रतः। मुनिरुवाच। कथयिष्याम्यहं रामं व्रतानां व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति। लङ्कां जित्वा राक्षसाश्च दीर्घं कीर्तिमवाप्स्यसि। एकाग्रमानसो भूत्वा व्रतमेतत् समाचर। फाल्गुनस्य सिते पक्षे विजय एकादशी भवेत्। तस्य व्रते कृते रामः विजयस्ते भविष्यति। निःसंशयं समुद्रं च तरिष्यति स वानरः। विधिश्च श्रुतं रामं व्रतस्य फलप्रदः।
दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयेत्। हैमं वा रजतं वापि ताम्रं वाप्येथ मृण्मयं स्थापयेच्छोभितं कुम्भं जलपूर्णं सपल्वयं। तस्योपरि न्यसेद्देवं हैमं नारायणं प्रभुम्। एकादशी दिने प्राप्ते प्रातःस्नानं समाचरेत्। निश्चले स्थापिते कुम्भे गन्धमाल्यं नुलेपिते दाडिमै नारिकेलैश्च पूजयेच्च विशेषतः। सप्तधान्यान्नधास्तस्य यवानोपरि विन्यसेत्। गन्धैर्धूपैस्तथा दीपैः नैवेद्यै विविधैरपि। कुम्भाग्रे तद्दिने रामः नीयते भक्तिभावतः। रात्रौ जागरणं चैव तस्याग्रे कारयेद् बुध। द्वादशे दिवसे प्राप्ते मार्तण्डस्योदये सति नीत्वा कुम्भं जलोदेशे नद्यां परश्रवणे तथा तडागे स्थापयित्वा वा पूजयित्वा यथाविधिः। दद्यात् सदैव तं कुम्भं ब्राह्मणे वेदपारगे। कुम्भेन स राजेन्द्र महदानानि दापयेत्। अनेन विधिना राम यूथैः सह सङ्गता। कुरु व्रतं प्रयत्नेन विजयस्ते भविष्यति इति श्रुतवचो राम यथोक्तमकरोत् व्रतं। कृते व्रते स विजयी बभूव रघुनन्दनः। अनेन विधिना राजन् ये कुर्वन्ति नरा व्रतम् इह लोके जयस्तेषां परलोके सदा जयः। एतस्मात् कारणात् पुत्रं कर्तव्यं विजया व्रतं। पठनात् श्रवणात् तस्यं वाजपेय फलं लभेत्। जय जय श्री भविष्य उत्तरपुराणे श्रीकृष्णार्जुन संवादे फाल्गुन कृष्ण एकादशी कक्षं विजय नाम्न माहात्म्यं सम्पूर्णम्। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरणं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीकृष्णार्पणमस्तु। हरे नमः। फाल्गुन कृष्ण एकादशी कथा। युधिष्ठिरजीले भन्नुभयो, हे वासुदेव, फाल्गुन कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछ? त्यो एकादशीको नाम के हो? त्यो एकादशीमा कुन भगवानको पूजा हुन्छ र यसको बारेमा मलाई बताउनुहोस् भनिसकेपछि भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, हे युधिष्ठिर, फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम म भन्दछु, सुन। त्यो एकादशीको नाम हो विजया। विजया यस्तो नाउँले तो पुकारिन्छ। व्रत गर्नेलाई सधैँ जय दिने भनिन्छ। त्यस व्रतको महात्म्य सारा पापलाई हर्ने अत्यन्त श्रेष्ठ छ। यसबारे कुनै समयमा नारदले कमलबाट उत्पन्न ब्रह्माजीलाई सोधे र हे सुरश्रेष्ठ ब्रह्माजी, फाल्गुनको कृष्ण पक्षमा विजय नामको जो तिथि हुन्छ, कृपा गरेर त्यसको व्रतबारे बताइदिनुहोस्। यस्ता प्रकारले नारदले सोधिएका ब्रह्माजीले उत्तर दिनुभयो। ब्रह्माले भन्नुभयो, ठुला ठुला पापहरूलाई नष्ट पार्ने विजयको कथा म तिमीलाई भन्दछु, सुन। हे नारद सुन, यो अत्यन्त पुरानो र सबै पापहरूलाई सखा पार्ने अति पवित्र व्रत हो। मैले यो विजया व्रतको बारेमा अहिलेसम्म कसैलाई पनि भनेको छैन। यो विजया नामको एकादशी यसका उपासकलाई जय दिन्छ, यसकामा कुनै संशय छैन। अघि राम 14 वर्षका लागि तपोवनमा गएका थिए, जहाँ गएर उनी सीता र लक्ष्मण समेत भएर पञ्चवटीमा बसेका थिए। त्यही पञ्चवटीमा बस्दाखेरि ती महात्मा राघव रामकी पत्नी सीता रामकी तपस्विनी पत्नीलाई रावणले हरण गरेर लग्यो। तब त्यस वीरले ती रामचन्द्रजी मायामा डुबेर त्यस वनमा भट्कँदै हिँड्दै गर्न लागे। यस्तो गर्न लागेको देखेर जटायुले देख्दा भए। त्यसपछि जङ्गलको बीचमा भटकटाउँदै कबन्धलाई मारे। मर्दा मर्दै उसले त्यो सारा हाल रामचन्द्रलाई बताएर त्यो पनि मर्दो भयो। अनि पछि सुग्रीवका साथ रामको मित्रता हुँदो भयो। तब रामचन्द्रजीका लागि बानरहरूका सेनाले एकट्ठा भएर त्यसपछि हनुमानले लङ्काको अशोक वाटिकामा जानकी सीतालाई देखे। रामले पहिचानका लागि दिएको औँठी ती सीतालाई दिएर उहाँ लङ्का दाहादि ठुलो काम गरे। अनि फेरि फर्केर आई रामसित भेटेर त्यहाँ भएको सारा हाल बताए। त्यसपछि रामचन्द्रले हनुमानको कुरा सुनेर सुग्रीवको सम्पत्तिले लङ्काका लागि प्रस्थान गर्न राजी भए। अनि बानरहरूका प्रिय ती रामचन्द्रजी सबै बानरहरूलाई साथमा लिएर प्रस्थान गरे र नदीका पति समुद्रको तीरमा पुगेपछि तरी नसक्नुको समुद्रलाई देखेर आश्चर्यचकित भए, अर्थात् अलमल्लमा परे। तब बडा बडा आँखाले हेर्दै लक्ष्मणलाई यो कुरो भने, हे सौमित्री लक्ष्मण, अब कुन पुण्यका प्रतापले समुद्र तरिन्छ? किनकि अगाध पानीले भरिएको गहिरो न गहिरो अनि गही माछाहरूले व्याप्त भएको यो समुद्र छ। सजिलैसँग यो तर्न सकिने कुनै उपाय म देखिरहेको छैन। तब लक्ष्मणले भन्नुभयो, हे महाराज आदिदेव अनि पुराण पुरुषोत्तम तपाईँ नै हुनुहुन्छ। यहाँ यसै टापुको बीचमा बकदाल्भे नाम गरेका मुनि रहनुहुन्छ। हे राघव, त्यो ठाउँमा 2 कोस पर ती मुनिको आश्रम छ। हे रघुनन्दन, ती मुनिले धेरै ब्रह्माहरू देखेका छन्। हे राजेन्द्र, त्यहाँ गएर अति वृद्ध ऋषिहरूमा अग्रगण्य ती बकदाल्भे ऋषिलाई सोधिबक्सियोस्। तब लक्ष्मणको त्यो अति राम्रो कुरा सुनेर ती ठुला मुनि बकदाल्भेलाई हेर्न अर्थात् भेट्न राघव कहाँ जानुभयो। मानौ ती अर्का विष्णु जस्ता मुनिलाई रामले टाउकाले उनका गोडामा ढोगे। तब मुनिले रामलाई पुराण पुरुषोत्तम जानेर त्यहाँ ती ऋषिले भने, हे राम, तिमी कताबाट किन आयौ? तब रामले भने, अहो विप्र, तपाईँको कृपाले राक्षस सहितको लङ्का जित्नलाई सैन्यसहित भएर यहाँ समुद्रको तटमा आएको छु। तपाईँको अनुकूलताले मैले जसरी समुद्र तर्न सकिन्छ, हे मुनि, त्यो उपाय बताउनुहोस्। हे संयमी ऋषि, मलाई दया गर्नुहोस्। तब मुनिले भने, हे राम, व्रतहरूमा अति उत्तम व्रत म तिमीलाई बताउँछु, जुन व्रत गर्नाले चाँडै नै तिम्रो विजय हुनेछ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिल्यै नमेटिने ठुलो कीर्ति प्राप्त गर्नेछौ। एकाग्र मनको भएर त्यो व्रत गर। फाल्गुनको कृष्ण पक्षमा विजया नाम गरेको एकादशी हुन्छ। हे राम, त्यसको व्रत गर्यौ भने तिम्रो विजय अवश्य हुनेछ अनि अवश्य नै संशय रहित भएर सारा बानर सहित तिमी समुद्र तर्नेछौ। हे राम, फल दिने यस व्रतको विधि पनि सुन। दशमीको दिन आएपछि अर्थात् दशमीमा सुनको वा चाँदीको अथवा तामाको नपाए माटैको पनि एउटा घडा तयार गर्नुपर्दछ र त्यस घडालाई पञ्चपल्लवले सजाएर जल भरेर चन्दनले सिँगारिएको त्यो कुम्भ थापना गर्नुपर्दछ र त्यसको माथि चामल भरिएको दुनामा चारकुनेमा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नुपर्दछ। एकादशीको दिन प्रातः भएपछि स्नान गर्नुपर्दछ र चन्दन अक्षता फुलमाला पञ्चपल्लवले सिँगारिएको अनि निश्चल ठाउँमा राखिएको त्यस कुम्भमा विशेष गरेर अनार र नरिवलले पूजा गर्नुपर्दछ। त्यो कुम्भरूप कलशको तल सप्तधान्य राख्नु र माथि सरौमा जौ भरेर राख्नुपर्दछ। हे राम, त्यो एकादशीको दिनमा अघि कुम्भका माथि स्थापित नारायण रूप स्वर्ण प्रतिमालाई चन्दन, फुल, धूप तथा दीप अनि अनेक प्रकारका नैवेद्यहरू पनि भक्तिपूर्वक पूजा गरेर चढाउनु पर्दछ। अनि बुद्धिमान जनले त्यसै कलशका सामु रहेर रात्रिभर जागरण गर्नुपर्दछ। भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्यको उदय भएपछि त्यस कुम्भ कलशलाई कुनै जलाशयमा वा नदीमा वा झरनामा वा पोखरीको जलमा स्थापना गरेर विधिपूर्वक पूजा गरेर अनि देव प्रतिमा सहितको त्यो कुम्भ वेदमा पारङ्गत ब्राह्मणहरूलाई दान दिनुपर्दछ। कुम्भदानका साथ हे राजेन्द्र महादानहरू पनि दिनुपर्दछ। हे राम, यस्तो विधिले यो व्रत आफ्ना सेनानायक सहित भएर यत्नपूर्वक गर त तिम्रो विजय अवश्य हुनेछ। रामले ऋषिको यस्तो वचन सुनेर ऋषिले जस्तो भन्नुभएको थियो त्यसै गरी यो व्रत गरे। त्यो व्रत गरेपछि ती रघुनन्दन राम विजयी हुँदा भए। हे राजन युधिष्ठिर, जो मनुष्यहरू यस विधिले व्रत गर्दछन् यस लोकमा तिनको विजय त छँदैछ, परलोकमा पनि जय जय हुनेछ।
ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र नारद, यसै कारणले विजयाको व्रत अवश्य गर्नुपर्दछ। यो विजयाको कथा पढ्नाले वा सुन्नाले मात्र पनि वाजपेय यज्ञ गरेको फल मिल्दछ। इति श्री एकादशी महात्म्यं सम्पूर्णम्।